नेपाल सरकारले अवलम्बन गरेको समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच बमोजिम एक नागरिक एक फलफुलको बिरुवा कार्यक्रमलाई सफल बनाउन नेपाली सेनाले फलफुल बिरुवाहरू वृक्षारोपण गर्ने कार्यलाई तदारुकताका साथ सञ्चालन गर्दै आएको छ।
त्यो लाइट बलेको छ कि घटाउनु पर्छ। 2 3 भन्ने हुन्छ। त्यही त यो आउँथ्यो।
नेपाली सेनाले आफ्नो प्रमुख जिम्मेवारीहरूका अलावा वन, वन्यजन्तु तथा पर्यावरणको सुरक्षा र संरक्षणमा विशेष योगदान पुर्याउँदै आएको छ। यसै सन्दर्भमा प्रकृतिका साथ समृद्धि भन्ने नारा दिई हरेक ब्यारेक हाताभित्र एक सिपाही एक फलफुलको बिरुवा रोप्ने कार्यका साथसाथै देशका विभिन्न खाली भूभागहरूमा सम्बद्ध पक्षहरूसँगको समन्वय र सहकार्यमा वृक्षारोपण गर्ने कार्यलाई अभियानकै रूपमा अगाडि बढाइएको छ। नेपाली सेनाले यसै नीति अनुरूप देशैभर यस आर्थिक वर्षमा हालसम्म 1,60,000 भन्दा बढी बिरुवाहरू वृक्षारोपण गरिसकेको र आउँदा दिनहरूमा पनि यस कार्यलाई निरन्तरता दिने योजना रहेको म यहाँ सहर्ष जानकारी गराउन चाहन्छु। आज श्री पूर्वी पृतना हेडक्वार्टर, श्री नम्बर 18 बाहिनी अड्डा, श्री रणशार्दुल गण र रौतामाई गाउँपालिकाको सहकार्यमा आयोजना गरिएको यस वृक्षारोपण कार्यक्रममा यहाँहरूको माझ उपस्थित भई वृक्षारोपण गर्न पाउँदा मलाई अत्यन्त हर्ष अनुभूति भएको छ। उदयपुर जिल्लाको प्रमुख ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको यस रौता पोखरी इलाकाको खाली रहेको जमिनमा यहाँको भूगोल र वातावरण सुहाउँदो खालका टिमुर, तेजपत्ता, नासपति जस्ता बिरुवाहरू रोप्ने कार्यले स्थानीय व्यक्तिहरूको आय आर्जनमा टेवा पुग्नुका साथै यस क्षेत्रको प्राकृतिक सुन्दरतामा थप अभिवृद्धि हुने, जैविक विविधताको संरक्षण हुने, जसबाट आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धन हुन गई आर्थिक समृद्धिमा टेवा पुग्न जाने विश्वास लिइएको छ। स्थानीय बासिन्दाहरू तथा सरोकारवालाहरूको प्रत्यक्ष सहभागितामा आयोजित यस बृहत वृक्षारोपणबाट स्थानीय बासिन्दाहरू नै प्रत्यक्ष रूपमा लाभान्वित हुने हुँदा रौतामाई गाउँपालिका प्रमुखज्यूबाट व्यक्त भएको संरक्षण प्रतिबद्धताले यसको उचित संरक्षण, सम्वर्धन एवं उपयोग समेत हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यस किसिमका अभियानले हाम्रो जमिन बाँझो छोडी रोजगारीको खोजीमा विदेश पलायन हुने युवा वर्गलाई समेत स्वरोजगार र आय आर्जनको सम्भावनाबारे पथ प्रदर्शकको कार्य गर्ने र समग्रमा भावी सन्ततिहरूको लागि सुरक्षित वातावरणको आधार तयार गर्नुको साथै विकास र समृद्धितर्फ अघि बढ्नको लागि थप हौसला र प्रेरणा मिल्छ भन्ने विश्वास लिएको छु। वृक्षारोपणलाई विपद न्यूनीकरणको पहिलो खुड्किलोको रूपमा समेत लिइने हुँदा यस प्रकारको कार्यक्रमहरूलाई अझ व्यापक र प्रभावकारी तुल्याउनुको साथै निरन्तरता दिनुपर्ने सन्दर्भमा सम्बद्ध सबै सरकारी, गैर सरकारी निकायहरू एवं आम जनसमुदाय बीचको एकीकृत प्रयासलाई विशेष जोड दिनुपर्ने जरुरी ठानेको छु। यस सत्कार्यमा नेपाली सेना तपाईहरूकै साथमा रही यहाँहरूसँग सहकार्य गरी अगाडि बढ्न हर हमेसा तत्पर रहिरहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अन्त्यमा यस वृक्षारोपण कार्यमा सहभागी भई प्रकृति संरक्षणप्रति आफ्नो प्रतिबद्धता दर्शाउनु हुने यस क्षेत्रका ज्येष्ठ नागरिकज्यूहरू, विभिन्न कार्यालय तथा सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, राष्ट्र सेवक कर्मचारी, भूतपूर्व सैनिक, स्थानीय बासिन्दा एवं सञ्चारकर्मी मित्रहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै यस वृक्षारोपण कार्यक्रमको योजना, तयारी र कार्यान्वयनको लागि अहोरात्र खटी कार्यक्रम सफल पार्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न हुने सम्पूर्णमा हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। धन्यवाद।